दर्शकवृन्द नमस्कार, म गोविन्द सुवेदी। दर्शकवृन्द, मैले आज यहाँहरूमाझ नेपालमा मनाइने एक हिन्दू पर्व माघीको बारेमा केही सन्देश दिन गइरहेको छु। धार्मिक सन्देश बोकेको यस भिडियोबाट यहाँहरूले नेपालमा मनाइने विविध चाडहरूमध्ये माघी पर्वबाट यहाँहरूमा थप जानकारी प्राप्त हुनेछ भन्ने मैले आशा लिएको छु। यदि तपाईले यो च्यानल भर्खरै मात्र हेर्दै हुनुहुन्छ र अब आउने दिनहरूमा पनि यस्तै किसिमका धार्मिक तथा प्रेरणादायी भिडियो हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। दर्शकवृन्द, आउनुस् आजको विषयवस्तुतिर लागौँ। आजको विषयवस्तु रहेको छ प्रदेश सरकार लुम्बिनी प्रदेशद्वारा आयोजित माघि पर्व। दर्शकवृन्द, माघे संक्रान्ति अर्थात् माघि पर्व कसरी मनाउन थालियो भन्ने कुरा भन्न गइरहेको छु। ज्योतिषशास्त्र अनुसार सौर मासको हिसाबले माघे संक्रान्तिदेखि सूर्य धनु राशिबाट मकर राशिमा प्रवेश गर्ने हुनाले यसलाई मकर संक्रान्ति पनि भनिएको हो। आजका दिन घिउ, चाकु, तिलका परिकार, तरुल, खिचडी आदि खाने चलन छ। माघे संक्रान्तिका दिन यी परिकारले जाडोमा न्यानो प्रदान गर्ने हुनाले यस्ता किसिमका ताता परिकार खाने गरिएको हो। यी खानाले हाम्रो शरीरको त्रिदोष नाश गराउने धार्मिक विश्वास पनि रहेको छ। दर्शकवृन्द, विशेष गरी माघि पर्व नेपालमा बसोबास गर्ने थारू समुदायले मनाउने प्रमुख चाड हो। माघीलाई थारूहरूको मौलिक संस्कृतिले भरिएको सबैभन्दा ठूलो पर्वको रूपमा लिइन्छ। थारू समुदायले माघी पर्वलाई नयाँ वर्षको रूपमा धुमधाम साथ स्नान, दान एवं खानपिन र रमाइलो गरेर मनाउने गर्दछन्। माघि पर्व पहिले खास गरी पश्चिम क्षेत्रको थारू गाउँघरमा मात्र सीमित थियो। विशेष गरी 2059 सालमा सरकारले माघीमा सार्वजनिक बिदा दिन थालेपछि थरुहट सबै क्षेत्रमा महोत्सवको रूपमा मनाउन थालिएको हो। चितवन, कपिलवस्तु लगायत पूर्वका जिल्लाहरूमा माघीलाई खिचरा महोत्सवको रूपमा मनाइन्छ भने दाङ जिल्लाभन्दा पश्चिमका जिल्लामा माघी महोत्सव वा माघी मिलन भनेर मनाइन्छ। माघी महोत्सव तथा समारोहमा थारू संस्कृति झल्किने परम्परागत हस्तकला प्रदर्शनी, पहिरन, वेशभूषा, थारूहरूको मौलिक खानाको परिकार, घोङ्गी, ढिक्री लगायत खाना एवं सांस्कृतिक झाँकी, नाचगान जस्ता कार्यक्रम गर्ने गरिन्छ। दर्शकवृन्द, यसै सन्दर्भमा प्रदेश सरकार लुम्बिनी प्रदेशले प्रदेश स्थापना भएदेखि नै माघि पर्व मनाउँदै आए तापनि यस वर्ष पनि प्रदेश सरकारले माघि पर्व आयोजना गरेको छ, जसको झलक म यहाँ प्रस्तुत गर्न गइरहेको छु। प्रदेश सरकार लुम्बिनी प्रदेशको मन्त्री परिषद बैठकले माघे संक्रान्तिको अवसरमा माघ 1 र 2 गते सार्वजनिक बिदा दिने निर्णय गरेसँगै यस वर्षको माघि पर्व पुस 29 गते मनाउने निर्णय गरेको थियो। लुम्बिनी प्रदेशले मनाउन लागेको यस वर्षको माघि पर्वमा विशेष गरी प्रदेश प्रमुखको प्रमुख आतिथ्यतामा माननीय मुख्यमन्त्री, माननीय मन्त्रीज्यूहरू एवं उच्च ओहदाका विशिष्ट व्यक्तित्वज्यूहरूको पनि उपस्थिति रहेको थियो। सो क्रममा मञ्च व्यवस्थापनको लागि अघिल्लो दिनदेखि नै तयारी भइसकेको थियो भने सवारी साधनको पार्किङ व्यवस्थापन पनि ट्राफिक प्रहरी कार्यालयबाट सम्पन्न भइसकेको थियो। दिनको करिब 3 बजे सुरुवात भएको यस कार्यक्रममा माननीय मुख्यमन्त्रीद्वारा माननीय प्रदेश प्रमुखज्यूलाई स्वागत तथा आतिथ्यता प्रदान गरिसकेपछि माघी दिवस औपचारिक रूपमा सुरुवात भएको थियो। समग्र देश र राष्ट्रियताप्रति सम्मान भाव प्रकट गर्नको लागि राष्ट्रिय गान सुरु भएको थियो र तत्पश्चात माननीय आन्तरिक मामिला तथा कानुन मन्त्री श्री कुलप्रसाद केसीज्यूले उपस्थित सम्पूर्ण विशिष्ट व्यक्तित्वज्यू एवं अतिथिहरूलाई स्वागत मन्तव्य दिनुभएको थियो।
संक्रान्ति र माघि पर्व प्रदेशको प्रमुख पर्वको रूपमा रहेको छ। विशेष गरी हामीले प्रदेश सरकार स्थापना भएको 2074 फाल्गुन 3 पछि 2075 सालबाट यसलाई मनाउन सुरु गरेका छौँ र तेस्रो वर्ष अहिले हामी मनाउँदैछौँ। संयोगवश कोभिड महामारीको यो असाध्यै पीडादायी वर्षको क्षणमा हामीले सिम्बोलिक रूपबाट जति यसलाई।
माघे संक्रान्ति माघी पर्वको अवसरमा आयोजित मुख्य आकर्षक भनेको विभिन्न जात जाति भाषा भाषी झल्किने खालको झाँकी नृत्य नै रहेको थियो, जसमा सर्वप्रथम झाँकी प्रस्तुत गर्नको लागि तमु हिउल छोज धिङ गुरुङ राष्ट्रिय परिषद रूपन्देहीबाट गुरुङ जाति झल्किने खालको झाँकी प्रस्तुत गरिएको थियो। त्यसैगरी थारू समुदायको सांस्कृतिक परम्परा झल्किने मयूर नाचको लागि श्री थारू सांस्कृतिक मयूर नाच समूहले पनि झाँकी प्रदर्शन गरेको थियो।
दर्शकवृन्द, त्यसैगरी काठमाडौँ मुख्य थलो रहेको नेवार समुदाय, जसले आफ्नो संस्कृतिलाई जोगाइराख्नको लागि पनि नेपालको विभिन्न ठाउँमा र विभिन्न पर्वहरूमा आफ्नो सांस्कृतिक प्रदर्शन गर्नको लागि अग्रस्थानमा रहेको हुन्छ। त्यसैले यस माघी दिवसको अवसरमा पनि श्री तिलोत्तमा नेवा मयजु खल बुटवलले कुमारी नाच र लाखे नाच प्रस्तुत गरेको थियो।
कृपया आफ्नो प्रस्तुति अन्त्य गरिदिनु होला कृपया।
नेपालको मध्य पहाडी भागमा बसोबास गर्ने मगर जाति पनि आफ्नो संस्कृति र परम्परा जोगाइराख्नको लागि मगर समुदाय यी र यस्ता किसिमका चाडबाड र धार्मिक तथा पर्यटकीय महोत्सवहरूमा अग्रस्थानमा आफ्नो पहिचान दिएको पाइन्छ। यसै सन्दर्भमा नेपाल मगर सांस्कृतिक सङ्घ रूपन्देहीले पनि झाँकी नाच प्रस्तुत गरेको थियो।
कति सुहायो कान्छी शिरमा शिरफुल कण्ठ जन्तर कति सुहा।
81% जनसङ्ख्या ओगटेको हिन्दू धर्मावलम्बीहरू रहेको र नेपालमा आफ्नो कुल र परम्परादेखि मानिँदै आएको ब्राह्मण जातिले पनि यस दिवसमा आफ्नो संस्कृति झल्किने भजन कीर्तन तथा झाँकी प्रदर्शन गरेको थियो, जसमा सिद्धबाबा धाम विकास समिति सिद्धबाबा भजन कीर्तन समूहले आफ्नो प्रस्तुति देखाएको थियो। दर्शकवृन्द,
चढाउँ गणेशलाई सिन्दुर धूप ए श्री सिद्ध बाबा हामीले तिम्रै कीर्तन गाउँछौँ, तिम्रै पूजा गर्छौँ शिव, बेलपत्र चढाउँछौँ। कहिले होला सवारी शिव जटाधारी, कहिले होला सवारी।
समग्रमा आजको यस कार्यक्रममा उपस्थित भएका पाँचवटा झाँकी समूहहरूले प्रस्तुतिकरण गरिसकेपछि लुम्बिनी प्रदेशका माननीय मुख्यमन्त्रीद्वारा कार्यक्रममा सहभागी सम्पूर्ण महानुभावहरूलाई शुभकामना मन्तव्य प्रस्तुत गर्नुभएको थियो र तत्पश्चात माघी दिवसको औपचारिक कार्यक्रम समापन भएको थियो।
प्रदेश सरकारका प्रमुख सचिव लगायत राष्ट्र सेवक कर्मचारीहरू, सबै सुरक्षा अङ्गका प्रमुखजीहरू र यस कार्यक्रममा सहभागी हुनुभएका प्रदेश सरकारद्वारा आमन्त्रित सम्पूर्ण पाहुनाहरूमा सबभन्दा पहिले त म तपाईँहरू सबैलाई आफ्नो तर्फबाट र प्रदेश सरकारको मुख्यमन्त्रीको हैसियतमा हार्दिक स्वागत गर्न चाहन्छु। यो समारोहका माध्यमबाट माघी पर्वका अवसरमा सम्पूर्ण प्रदेशवासी दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। माघ र माघी पर्व हाम्रो प्रदेशको एउटा साझा र सामूहिक पर्वका रूपमा रहेको छ र विशेष गरी हाम्रो प्रदेशमा रहेका थारू समुदाय र मगर समुदायले माघी र माघ पर्वलाई अत्यन्त हर्षोल्लासका साथ मनाउने गर्नुहुन्छ र माघे सङ्क्रान्तिलाई समाजका सबै समुदायहरूले कुनै न कुनै हिसाबले एउटा महत्त्वपूर्ण चाडका रूपमा, पर्वका रूपमा मनाउँदै आउनुभएको छ। त्यस अर्थमा हाम्रो प्रदेशको सांस्कृतिक विशेषताहरूमध्येको पनि मुख्य विशेषताका रूपमा हामीले यो माघे सङ्क्रान्तिलाई, माघी पर्वलाई लिएको कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। विशेष गरी थारू समुदायमा माघी पर्वलाई वर्षभरिको योजना तर्जुमा गर्ने समयका रूपमा, वार्षिक कार्ययोजना तर्जुमा गर्ने समयका रूपमा लिने गरिन्छ र माघी पर्वलाई अत्यन्त महत्त्वपूर्ण चाडका रूपमा झन्डै एक महिनासम्म मनाउने प्रचलन रहँदै आएको छ। त्यस अर्थमा पनि हामीले यो सांस्कृतिक विशेषतालाई आत्मसात गर्दै प्रदेश सरकारका तर्फबाट माघी पर्वको शुभारम्भ हुनुपूर्व यस प्रकारको कार्यक्रमको आयोजना गरिकन शुभकामना आदान प्रदान गर्ने काम गर्दै आएका छौँ। र गएको वर्ष हामी कोभिड महामारीको एउटा प्रकोपबाट आक्रान्त हुनु पर्यो। त्यसका असरहरू हाम्रा चाडपर्वहरूमा पर्ने गरेका छन् र हामीले हाम्रा चाडपर्वहरूलाई महामारी विरुद्धको सचेतनताका साथ हाम्रा आफ्ना सांस्कृतिक पर्वहरूलाई मनाउने प्रचलन अगाडि बढाउँदै आएका छौँ र यो वर्षको माघी पर्व पनि हामीले महामारीबाट जोगिने हिसाबले आवश्यक स्वास्थ्य सुरक्षितता अपनाएर माघी पर्वलाई उल्लासका साथ मनाउनेछौँ भन्ने कुराको अपेक्षा र विश्वासका साथ म सबै समुदायहरूमा माघी पर्वको उपलक्ष्यमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हामीले आज यो कार्यक्रमका माध्यमबाट केही साङ्केतिक रूपमा केही सांस्कृतिक बिम्बहरू प्रस्तुत गर्यौँ। पाँचवटा सांस्कृतिक झलकहरूका माध्यमबाट हाम्रो प्रदेश सांस्कृतिक विविधताले युक्त छ भन्ने कुराको सङ्केत दिन्छ भन्ने मलाई लाग्छ। र हामीले स्वाभाविक रूपमा हाम्रो प्रदेशका तर्फबाट प्रदेश स्थापनाको 2 वर्ष पुगेको उपलक्ष्यमा।
त्यसको लगत्तै उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूलाई माघी भोजमा सरिक गराई 2077 सालको माघे सङ्क्रान्ति अर्थात् माघी दिवस समापन भएको थियो। दर्शकवृन्द, यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो? यदि यो भिडियो राम्रो लागेमा यस भिडियोलाई साथीहरूसँग सेयर गर्न र लाइक गर्न नबिर्सनुहोला। यदि यो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने यस्तै खालका भिडियो हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। आउने दिनमा म फेरि यस्तै खालका नयाँ भिडियो लिएर आउनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। धन्यवाद।